आदित्य कुमारी देवान दुवैजनालाई पनि धन्यवाद भन्न चाहन्छौँ। यति भन्दै आज हामी यो पैसा रिसिभ गर्दैछौँ भन्नु पऱ्यो होइन। अनि त्यसमा केही रोजन सरले केही भन्नुहुन्छ होला, अब यो पैसा हामी लिइसकेपछि गरौँ है।
त्यसो गरौँ।
ल हजुर, ल
त्यो मलाई दिनु पऱ्यो।
हुन्छ, ल ल धन्यवाद। ल ताली पनि दिनु है उहाँलाई। लु है, हामीले पैसा पायौँ। मैले
हाम्रो सरलाई धेरै धेरै धन्यवाद, यो ठाउँलाई यस्तो सुन्दर बनाइदिनु भएको छ है, त्यसको लागि। त्यही भएर हाम्रो बाबाले अस्ति नै आउँदाखेरि नै देखिसक्नु भएको थियो, उहाँको भिजन, उहाँको यो हार्डवर्क सबै देखिसक्नु भएको थियो। त्यही भएर नै हाम्रो बाबाले अस्तिदेखि नै हामीलाई उहाँलाई यो सहयोग चाहिँ गरिदिनु भनेर भन्नुभएको थियो।
यो रिसिप्ट पनि उहाँलाई दिनु ल।
यो चाहिँ यो तपाईँहरूको बिल है। ल हुन्छ।
धन्यवाद हाम्रो दाता ज्यूको
मोहन
घिसिङको स्ट्याचु प्रतिमालाई चाहिँ व्यवस्थित गरेर राख्न र यहाँको लागि खर्च मेन्टेन गर्नको लागि नै साइड एकजना हाम्रो पासाङ शेर्पाज्यू हुनुहुन्छ आरा धरान र अहिले समदान चौतारामा चाहिँ ढाक्रेको मूर्ति बनाइदिनु भएको छ उहाँले।
ल उहाँलाई पनि ताली।
उहाँले नै भन्नुभएको छ, रोजन सर म 1 लाख पठाउँदैछु।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज चाहिँ म यो दृश्य देखाइरहेको छु धरान 4 खैरेनीटार र ढुङ्गामा यहाँ विशेष गरी काम भइरहेको छ र आज चाहिँ विशेष गरी दाता स्वयं आफै यति ठुलो सहयोग बोकेर आउनु भएको छ है ढुङ्गे कला पार्कमा र दाता कहाँबाट आउनु भएको छ र के को लागि सहयोग भनेर म तपाईँहरूलाई अब दातासँग नै जोड्छु र यहाँ एकदमै दाताहरू आफै नै आउनु भएको छ है।
के भन्नु, व्यवस्थापकको तर्फबाट म धनबहादुर राई, 4 नम्बरको वडा अध्यक्ष। आज हाम्रो हङकङ निवासी मोहन थेगिम, हामी तर मोहन लिम्बू भनेर चिन्छौँ। उहाँको यहाँ एउटा सुँगुर फार्म छ, उहाँको केही कृषि व्यवसायहरू छ, बाख्रा व्यवसायहरू छ। अनि उहाँको छोरा राजिम थेगिम र उहाँको नाम रोजी थेगिम लिम्बू, दुईजना छोरीहरू, छोरा र छोरी आउनु भएको छ।
रोजी लिम्बू।
अनि यसको पुलको नातिको नाम
नाति पनि पर्छ। मियाङ।
मिहाङ लिम्बू, सानो नाति पनि आउनु भएको छ। अनि त्यसमा यो पुलको काम गर्ने हुने चाहिँ हाम्रो नजित याम्फु राई उहाँ हुनुहुन्छ। उहाँ चाहिँ त्यहाँ एउटा जागिरको रूपमा गर्नुभएको छ। उहाँले कन्भिन्स गर्नुभयो, उहाँले भन्नुभयो यस्तो यस्तो रहेछ भनिसकेपछि चाहिँ हङकङमा कार्यरत हुनुहुन्छ उहाँ। अस्ति पनि आएर जानुभएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँहरूले गरेको राम्रो काम छ, त्यो काममा तपाईँहरूलाई सहयोग गर्न हामीले नसके पनि केही आर्थिक सहयोग गर्छौँ भन्नुभएको थियो। र आज हामी यो महावीर पुनको सम्मानमा बनाएको किताबको अगाडि उहाँको फोटोसहितको केही अधुरो कामहरू छ, यो पुरा गर्नु पनि छ हामीले। त्यसको अगाडि बसेर यो मूर्तिकारको नाम चाहिँ खोटाङ निवासी अनिल राई हुनुहुन्छ। उहाँले साह्रै कडा मिहिनेत गरेर एउटा किताब पनि बनाउनु भएको छ। किताब बनाएर महावीर पुनको फोटो चाहिँ हाम्रो ध्रुव कुमार राईले खिच्नु भएको छ, बनाउनु भएको छ। र उहाँलाई नासाले चिनेको, अमेरिकाले चिनेको, तर हामी नेपालीहरूले चाहिँ नचिनेको एउटा वैज्ञानिक, यति चाहिँ नहोला, त्यस्तो वैज्ञानिकको हामीले सम्मानमा यो गर्दैछौँ, हामीलाई गर्व पनि लाग्छ। यसमा आजका वरिष्ठ मूर्तिकार रोजन लिम्बू सर यहाँ हुनुहुन्छ। त्यसै गरी टिएलओको अध्यक्ष बुद्धि प्रसाद कोइरालाज्यू, ए रोजन राईज्यू, मैले लिम्बू भनेर हाँसै हुन्छ तर, अनि बुद्धि प्रसाद कोइराला टिएलओको अध्यक्ष, कुरुङ सङ्घका महासचिव हाम्रो प्रेम पिडिसै, त्यस्तै गरी यता सामाजिक अभियन्ता नजित याम्फु राई, त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण र अमिता म्याम अनि कमला म्याम दुवैजनालाई धन्यवाद गर्दै उहाँहरूले हामीलाई 50,105 रुपियाँ पठाइदिनु भएको छ। यो एकदमै ठुलो सहयोग हो हामीलाई। उहाँको नाममा ताली बजाउँ, उहाँको नाममा ताली पनि बजाउँ।
ताली ताली मजाले है।
यो भिडियो हेरेर उहाँले हामीलाई धन्यवाद पनि दिउन्। अब यो तपाईँ आर्थिक सहयोग र सपोर्ट गर्नुभएको छ, तर त्यति मात्रै होइन, उहाँको के अरे जुन खालको पोजिटिभ सोच छ, यो चाहिँ हाम्रो लागि हो, धरानको समितिको लागि हो, धरान 4को समितिको लागि हो भनेर उहाँले जुन खालको यो भएर होइन, यो चाहिँ हामीले गरिरहेको कामबाट उहाँलाई चित्त बुझेर उहाँलाई यो चाहिँ सही काम रहेछ भनेर उहाँले सपोर्ट गरिदिनु भएको छ। नभई पनि उहाँहरूले उपचार खर्च, खाने खर्च, खाजा खर्च, केही गरेको खर्चहरू जम्मा गरेर उहाँले हङकङबाट पठाउनु भएको छ। हङकङमा त्यो चान्चुने कुरा गरेर पैसा कमाउँछु भन्ने कुरै छैन, हार्ड वर्क गरेर पैसा कमाएको कुरा हो। त्यस्तो गरेर पठाउनु भएको। यहाँ उहाँको छोरा र छोरी आइदिनु भएको छ, यहाँहरूलाई पनि हामी सबैले ताली पिटौँ, उहाँलाई धन्यवाद। अनि त्यसै गरी उहाँहरू द्वय श्रीमान श्रीमती मोहन लिम्बू थेगिम सर र आमाको नाम के? आदित्य कुमारी देवान, दुवैजनालाई पनि धन्यवाद भन्न चाहन्छौँ। यति भन्दै आज हामी यो पैसा रिसिभ गर्दैछौँ भन्नु पऱ्यो होइन। अनि त्यसमा केही रोजन सरले केही भन्नुहुन्छ होला, अब यो पैसा हामी लिइसकेपछि गरौँ है।
त्यसो गरौँ।
ल हजुर, ल
त्यो मलाई दिनु पऱ्यो।
ल धन्यवाद। ल ताली पनि दिनु है उहाँलाई।
ताली है, ताली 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 भनेको त हामीलाई नै फाइदा हो फेरि, हो नि।
है हामीले पैसा पायौँ, मैले गनेँ पनि है तपाईँहरूको बिचमै गन्नु पनि पऱ्यो है, एकचोटि गन्छु पनि। 1 2 3 4 5 6 7। यहाँ राख्नु है। 50,105 रुपियाँ प्राप्त गरेँ। अनि त्यस्तै गरी मलाई अस्तिको दिन राति 9:30 बजी रातितिर USA America बस्नुहुने सुखबहादुर मगर, यो चाहिँ उहाँ चाहिँ गोरेबहादुर खापाङ्गी मगर हुनुहुँदो रहेछ, उहाँले चाहिँ हामीलाई $200 लगाइदिनु भएको छ। त्यो चाहिँ यो छुट्टीको कारण निकाल्न पाएको। दुवैजनालाई हामी आज यहाँबाट धन्यवाद दिन चाहन्छौँ र भोलि पनि उहाँको पैसा रिसिभ हामी गरेर कार्यक्रम गर्नेछौँ। र यति भन्दै मैले हाम्रो बस्तीको मूर्तिकार रोजन सरलाई केही कुरा भनिदिनु हुन अनुरोध गर्छु। धन्यवाद।
यो रिसिप्ट पनि दिनु हो।
यो चाहिँ यो तपाईँहरूको बिल है। ल हुन्छ।
धन्यवाद हाम्रो दाता ज्यूको
मोहन थेगिम,
मोहन थेगिमज्यूको छोरा अनि छोरी है, अनि नाति, उहाँहरूलाई सर्वप्रथम धेरै धेरै धन्यवाद।
र छोरी अनि नाति, हजुर
त्यसै गरी बुवा के अरे मोहन थेगिम र आमा के भन्नुहुँदै थियो?
मोहन थेगिम, आदित्य कुमारी देवान,
ए आदित्य थेगिम, हजुर, उहाँलाई धेरै धेरै धन्यवाद। हामी तपाईँहरू जस्तो ठुलो मनको धनी व्यक्तिहरूबाट नै हामी यसरी विकास गर्नको लागि हामी यसरी खटिरहेछौँ र जुन यो सपनाहरू पुरा गर्नको लागि तपाईँहरूकै ठुलो हात छ अनि साथ पनि छ। हामी धरान 4 खैरेनी टारमा चाहिँ हामी यो एकदमै चट्टानमा चाहिँ हामी एउटा इतिहास खोज्ने कोर्ने काममा लागि परेको छौँ। हाम्रो धनबहादुर अध्यक्षज्यू आफ्नो कार्य व्यस्तताको साथ आफ्नो कार्यालयको कामहरू धेरै कामहरूको व्यस्त बीच पनि उहाँ जहिले देखिनु भएको छ यहाँनिर। यो एकदमै राम्रो पक्ष छ हाम्रो लागि। हामी यहाँ नहुँदा नि उहाँ जहिले देखिदिनुहुन्छ, हामीले ढुक्क लागेको छ। यो प्रोजेक्ट चाहिँ हामीले सबैजना जुटेर श्रमदानबाटै निर्माण गर्ने भएको हुनाले हामी सबै श्रमै गरिरहेको छौँ। अब यसरी श्रमै गरेर समुद्र पारीबाट चाहिँ यत्रो मिहिनेत गरेर दुःख गरेर आफ्नो खाई नखाई छोराछोरीलाई दिनुपर्ने, नाति नातिनीलाई दिनुपर्ने इच्छाहरू कटाएर चाहिँ यो विकासको लागि उहाँहरूको परिवारले चाहिँ यत्रो गर्नुभएको छ। 50,000 भनेको सानो कुरा होइन। हामी यहाँ नेपालमा काम गर्दा 8-9 हजार 10 हजारको तलबमा काम गरिरहेको हुन्छौँ भने त्यो कति महिनाको तलब है। हङकङ जस्तो ठाउँमा यति कडा मिहिनेत गरेर काम गर्नुपर्ने हुन्छ, उस्तैले काम गर्नु सक्दैन। मेरो मान्छेहरू पनि धेरै छ त्यहाँनिर। उहाँले त्यत्रो दुःख गरेर यहाँ चाहिँ यो विकासको लागि ठुलो सहयोग दिनुभएकोमा धेरै धेरै धन्यवाद। त्यसै गरी उहाँले भन्नुभयो एकजना दाता मगर खपाङ्गी, सुखबहादुर खपाङ्गी, उहाँले पनि पैसा पठाइसक्नु भएको रहेछ।
सुखबहादुर खापाङ्गी मगर, तपाईँको पनि नम्बर लिएको छ है, तपाईँको पनि नम्बर लिएको
धेरै धेरै उहाँलाई पनि धन्यवाद हामी सम्पूर्ण धरानवासीको तर्फबाट। त्यसै गरी मसँग पनि निकैजना जोडिनु भएको छ, उहाँहरूलाई पनि बिस्तारै यहाँ नाम वाचन गर्ने कुराहरू पनि म राख्न चाहन्छु। यो जुन एउटा नेपालको नक्सा, हाम्रो कुलमान घिसिङको स्ट्याचु प्रतिमालाई चाहिँ व्यवस्थित गरेर राख्न र यहाँको लागि खर्च मेन्टेन गर्नको लागि नै सायद एकजना हाम्रो पासाङ शेर्पाज्यू हुनुहुन्छ आरा धरान र अहिले समदान चौतारामा चाहिँ ढाक्रेको मूर्ति बनाइदिनु भएको छ उहाँले।
ल उहाँलाई पनि ताली
उहाँले नै भन्नुभएको छ, रोजन सर म 1 लाख पठाउँदैछु, तपाईँले जहाँ राख्नुहुन्छ राख्नुहोस् है, त्यसलाई भन्नुभएको छ कि।
ए भाइ
अनि मैले चाहिँ यहाँनिर कुलमान घिसिङकोमा उहाँलाई राख्ने अटाउने एउटा योजना बनाएको छु। यो पनि मैले आज खुलासा जानकारी गरेँ, उहाँलाई भन्न बाँकी छ।
ताली कुटौँ।
हाम्रो मेसेजमा कुरा चाहिँ उहाँले गरिरहनु भएको छ। म पनि अलिकति धेरै व्यस्त भएको हुनाले कतिजनाको म्यासेजहरू रिप्लाई पनि हेर्न ढिलो हुन्छ कि।
हजुर।
हिजै पनि अब त्यहाँ हामी संस्कृति स्तम्भ बनाउँदैछौँ, त्यसको लागि पनि दाताहरूले उताबाट मलाई नि मेसेज गर्नुभएको रहेछ, के हो रोजनजी यस्तो यस्तो भनेर। त्यसरी मैले चाहिँ अलिकति ढिलो हेर्न पनि मेरो खराब बानी भएको छ। फेरि मेसेज के हुँदो रहेछ भने तल तल पुगिसकेको हुँदो रहेछ कि, अनि त्यसले गर्दा नि समस्या भइरहेछ, माफ गरिदिनु होला। र यहाँ अरू अब काम पनि हामी लगातार भइरहेछ। यो काम चाहिँ फेरि श्रमदानबाट जुटाउने, हामीसँग यति बजेट छ र यति भएदेखि ल 50 लाख छ, यो बनाउनु 50 लाख लाग्छ सपोज, हामीसँग बजेट भएदेखि हामी लेबर मिस्त्री सबैलाई मेन पावर लागेर हामी डाङडाङ र डुङडुङ गर्थ्यौँ, एउटा समयमा काम यसलाई चाहिँ आउटपुट गर्ने जान्थ्यौँ, तर हुन्थ्यो। तर यहाँ चाहिँ अब हाम्रो मन छ, हाम्रो ठाउँमा विकास गर्नुपर्ने आवश्यकता छ र दाताहरूसँग पनि अब मन हुनु पर्यो, उहाँहरूसँग नि अब यसरी बचाएर राखेको केही खर्चहरू उहाँहरूबाट नि ठुलो मन भएर आइसकेपछि मात्रै बन्ने भएको हुनाले हामी यसलाई चाहिँ अलिकति बिस्तारै जाँदैछौँ। तर बिस्तारै भन्दा पनि हामीले सोचे भन्दा एकदमै तीव्र गतिमा हाम्रो यो प्रोजेक्ट चाहिँ भएको छ। अब यसरी हेर्दाखेरि म्याक्स टिमहरूले हाम्रो त्यो ठडाइसक्यो। अब त्यसलाई निर्माण गर्दा 15-16 लाख लाग्छ भनेदेखि हाम्रो म्याक्स टिमले चाहिँ अब उहाँहरू खटेर र केही हाम्रो देउराली हार्डवेयरबाट पनि सामानहरू प्राप्त भयो, अनि केही दाताहरूबाट हामीले अघि पछि प्राप्त गरेको खर्चले त्यो निर्माण गर्दैछौँ हामी।
गिटी बालुवा आयो।
सुरुमा यहाँ काम गर्दा गर्दै आएको, धनबहादुरसँग आएको, केही दाताहरूबाट आएको खर्चहरू दिनुभएको छ, निकै दाताहरूले ती पैसाहरू हामी यसरी खर्च गर्दैछौँ, गरिरहेको छौँ। अनि जुन यो खर्चहरू पनि यसरी कलेक्सन भएको छ, हामी चाहिँ जो मार्फत आइरहेको छौँ उहाँको सिग्नेचरहरू गरेको हुन्छौँ, भोलि पैसा नहराओस् भनेर। र यो पैसा चाहिँ फेरि एकमुष्ट चाहिँ हामी अमृता मेमसँग कोषमा रहनेछ, कहाँ खर्च गर्ने कता गर्ने भनेर चाहिँ एउटै ठाउँमा चाहिँ हाम्रो खर्च जम्मा हुन्छ। यहाँले अन्यथा नसोधिदिनु होला, भोलि फेरि कता कहाँ के हुँदैछ भनेर। धर्मबहादुर सरले त छुने मात्रै हो, ताकि उहाँले छुइदिनु भएपछि काम भयो, त्यस्तो छ। त्यसले गर्दा उहाँमा आए पनि उहाँले छुइदिनुहुन्छ। अनि हामी यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ हामीले यसलाई सम्हालेको छौँ, त्यसरी लानेछौँ। किनकि दाताहरूको सहयोग सही ठाउँमा जाओस्। अब यहाँले आज यत्रो 50,000 गर्नुभएको छ, हामीलाई पैसाको अभावै अभाव छ, यसलाई राख्ने ठाउँ बनाउनु छ, अब यसलाई चाहिँ ब्युटिफिकेसन गर्नु छ, यसलाई त त्यतिकै छाडेर त हुँदैन होइन। अब म त लागेको थियो एउटा प्रवेश गरिसकियो, अब यो ढुङ्गाहरूको काम गर्ने, अरू केही काम गर्ने भन्ने कुरा, तर अब यहाँ प्रवेश गरिसकेपछि यसलाई त कम्प्लिट त दिनुपर्ने आवश्यकता भयो हेर्नुहोस् है। फेरि अब यहाँ अब म पनि अब यहाँ निस्केर जान सकेको छैन, त्यसले गर्दा यहाँहरू पनि सबैजना जुट्नै पर्ने देखिन्छ। अझै धेरैजना हामी संसारभरिबाट खोज्दा चाहिँ आफूलाई पनि पाउने हो कि यहाँ कलाकारले मात्रै मलाई खोज्ने होइन, उहाँहरूले पाउनुभयो, उहाँको बुवाले पाउनुभयो, भोलि गएर उहाँहरूको छोराहरूको सबैको नाम हामी यहाँ राख्नेछौँ, त्यो कोसिस गर्नेछौँ। त्यसले गर्दाखेरि सबैले खोज्ने ठाउँ हो यहाँ, दाताले पनि, कलाकारले, सबैले, श्रमदाता सबैले आफूलाई खोज्ने ठाउँ हो, हामीले बनाएको छौँ इतिहासमा। त्यसले गर्दा धेरै धेरै धन्यवाद। अब म धेरै बोलिसकेँ कि अलिक बोल्नु पनि पर्छ है सर। अब आज हामी यहाँनिर महावीर पुन सरको अगाडि छौँ। क्रमिक रूपले हामी हाम्रो कलाकार साथीहरू पनि आउने काम हुँदैछ, व्यस्तता छ सबैको, र पनि श्रमदान गर्ने। अनि यहाँनिर हाम्रो हजुरको नाम के भन्नु?
मेरो
तपाईँको?
नजिर।
नजिर याम्फु राई। ए, तपाईँले पनि दुई शब्द बोल्नु त, दुई शब्द होइन 10 शब्द बोल्नु।
ल हुन्छ, बोल्नु न।
धन्यवाद हजुर, तपाईँले यो मौका दिनुभयो।
अँ, हजुर हजुर।
अब भन्नु चाहिँ नजाने पनि सुधारेर सुनिदिनु होला होइन। र यो बनाएकोमा हामी पनि हर्षित छौँ, खुसी छौँ।
खुसी हो स्थानीय तपाईँ होइन?
ए हजुर, एकदम खुसी, तर मनबाट मात्रै दिनु सकेको छैन हेर्नुहोस्।
हो ल, ए ल ठिक छ,
अनि हजुर हजुर हजुर, ल धन्यवाद।
भेला गर्दै राख्नु है त्यो अन्त खर्च गर्ने।
हजुर, अनि मनबाट एकदम हामी खुसी छौँ, धन्यवाद।
ल त्यसै गरी ए सक्नु हो?
हजुर हजुर।
ए ल ल, कति छिटो मिठो। अब तपाईँहरूबाट जानु पर्यो, दुवैबाट जानु पर्यो।
कसले भन्नु?
हुन्छ, म बोलिदिन्छु।
एकजना बोल्नु।
हो।
हाम्रो सरलाई धेरै धेरै धन्यवाद, यो ठाउँलाई यस्तो सुन्दर बनाइदिनु भएको छ है, त्यसको लागि।
त्यही भएर हाम्रो बाबाले अस्ति नै आउँदाखेरि नै देखिसक्नु भएको थियो उहाँको भिजन, उहाँको यो हार्डवर्क सबै देखिसक्नु भएको थियो। त्यही भएर नै हाम्रो बाबाले अस्तिदेखि नै हामीलाई उहाँलाई यो सहयोग चाहिँ गरिदिनु भनेर भन्नुभएको थियो। त्यही भएर नै हामीले यो चाहिँ हाम्रो बाबाले हाम्रो बोजूको सम्झनामा सहयोग गर्नुभएको हो।
नाममा।
र म अरू मान्छेहरूलाई पनि सबैजनालाई उहाँलाई सहयोग गरिदिनु भन्न चाहन्छु। आफ्नो गाउँठाउँलाई माया गर्नुहुने मानिसलाई उहाँलाई सहयोग गरिदिनु भन्न चाहन्छु, किनभने उहाँले एकदम राम्रो काम गर्नुभएको छ र उहाँ जस्तो मान्छेलाई चाहिँ हामीले सधैँ सपोर्ट गर्नुपर्छ भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
अझै एक दुईजना मान्छेको म पनि नाम लिनु पऱ्यो। यहाँ दुईजना अझै कन्ट्याक्टमा, एउटा कृष्ण मगर भन्ने ज्यूले पनि उहाँले पनि म तपाईँलाई सम्पर्क गर्छु भन्नुभएको छ। एउटा धरान 13 निवासी सरिता सुब्बा, उहाँले पनि सम्पर्क गरिरहनु भएको छ। अनि लगायत यी दुईजना व्यक्ति लगायत अनि 13कै जगमोहन राई, उहाँले चाहिँ यो प्रीति राई अनि सावित्रा भण्डारी र रेखा पौडेलको एउटा मूर्तिको लागि मैले कति लाग्छ म त्यो तपाईँलाई सहयोग गर्छु, मेरो वार्ता भयो भनेर अस्ति जानुभएको छ। उहाँलाई पनि मैले सम्झेँ, उहाँहरूलाई पनि। र अब हाम्रो मूर्तिकारहरू शङ्कर सर र सुमन सर चाहिँ चाँडै नै आउँदै हुनुहुन्छ, रिटर्न ब्याक हुँदै हुनुहुन्छ उहाँ।
आउँदैछ।
त्यसो हुनाले हाम्रो अब यो मूर्ति खोप्ने काम तदारुकता साथ फुट्छ, दौडिन्छ भन्ने लाग्छ। यति भन्न चाहेँ। र हाम्रो टिएलओ अध्यक्षज्यू पनि आज चाहिँ मौकामा हुनुभएको छ। लु तपाईँ पनि के एक दुई शब्द भन्नु ल।
केही शब्द जानुभएको कामको बारेमा भन्नु पर्यो ल।
अब भनौँ भने त के, अब यो यहाँ यस्तो
टिएलओ भनेको टोल सुधार समितिको अध्यक्ष।
पार्क भन्यौँ न हाम्रो ठाउँमा है, पहिला यो कस्तो गाडी थियो, फोहोर मैला फ्याल्ने ठाउँ थियो, पार्क बन्यो, हामीलाई पनि गर्व लाग्छ त्यसको लागि।
तपाईँले के
अब यसमा अरू अरू ठाउँबाट पनि आउनुहुन्छ नि त हेर्नु, रमाइलो रमाइलो छ हाम्रो 4 नम्बर वार्ड भनेर सबैलाई थाहा हुन्छ। सर्वप्रथम त के भन्नु भने अब यसमा सहयोग पुर्याइदिनु हुने मनकारीज्यूहरूलाई म हृदयदेखि नै आह्वान गर्न चाहन्छु। हस्, धन्यवाद।
ल हुन्छ, ल सकिएको होला अब।
ल, धन्यवाद।
ए।
सहयोगदाता, सहयोग गर्नुहुने दाताहरू, हेरिदिनु हुने, सेयर गरिदिनु हुने, माया गरिदिनु हुने र दक्षिणा पठाइदिनु हुने सबैजनालाई आशीर्वाद दिनु, सबैजनालाई चाहिँ हामी सम्पूर्ण हाम्रो यो निर्माण टिमको तर्फबाट धेरै धेरै धन्यवाद।
र दर्शक महानुभाव, अहिले दाताहरूबाट सहयोग पनि लिइसकेका छौँ र उहाँलाई धन्यवाद ज्ञापन पनि भइसकेको छ। र ढुङ्गे कला पार्कमा सहयोग आउने क्रम जारी छ। र दर्शक महानुभाव, सहयोग आइसकेको पैसा पनि बुझाउन भ्याएको छैन। र विशेष गरी तेजबहादुर राई मामाले चाहिँ युकेबाट ढुङ्गे कला पार्कको लागि केही सहयोग पठाउनु भएको छ र त्यो चाहिँ म अवश्य पनि चाँडोभन्दा चाँडो बुझाउनेछु, किनभने वडा अध्यक्षज्यू नभएको कारणले रोकिएको थियो। तर अब भने वडा अध्यक्षज्यू एकदमै खाली भइसक्नु भएको छ र ढुङ्गे कला पार्कमा पनि आइसक्नु भएको छ होइन। र अब म उहाँले पठाउनु भएको सहयोग पनि म चाँडो चाँडो बुझाउनेछु भन्दै आज सुन्दर दृश्य देखाउँदै बिदा हुन्छु। तपाईँहरूलाई लागेको कुरा अवश्य पनि कमेन्ट बक्समा लेखिदिनु होला, कस्तो हुँदैछ है, दाताहरूले पनि लेखिदिनु होला र हेरेर सहयोग गरिदिनु हुने तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला भन्दै म पनि यो दृश्य देखाउँदै अहिलेलाई भने बिदा हुन्छु। हस् त, नमस्ते।